विकेट अलि लो बसिरहेको थियो होइन, ब्याटमा बल आइरहेको थिएन राम्रोसँग। सो अब त्यही उनीहरू अब अलिक एक्सपिरियन्स छन्, यति क्रिकेट खेलिसकेको छन् होइन, हामीले त्यहाँबाट सिक्नु पनि पर्ने कुरा हो होइन। अब गप्टिल पनि या लाहिरू पनि जाने बित्तिकै रन बनाउन सकेको थिएन, सजिलो चाहिँ थिएन, तर क्रिजमा स्टे गर्नु पऱ्यो। As a domestic batters हामी सबैजनाले यो यहाँबाट सिक्नुपर्ने कुरा हो कि हामी यदि क्रिजमा स्टे गर्छौँ भने जरुरी छैन। अब हेर्दाखेरि विकेट 160 जस्तो लागेको थियो, तर त्यस्तो भएन। अनि त्यहाँबाट सिक्नु पनि पर्ने कुरा हो, जति क्रिजमा टाइम स्पेन्ड गर्छौँ अनि त्यसपछि मात्र थाहा हुन्छ कि कति स्कोर राम्रो हुन्छ भनेर। I still think कि 160 बनेको भए सायद गेम अझ टाइट हुन्थ्यो होला।
तुललाई बलिङ एट्याकमा ल्याउनु भएको छैन, त्यसपछि लेफ्ट ह्यान्डर आउने बित्तिकै उसलाई निकालेर फिर्ता ल्याउनु भएन। त्यो भनौँ न एक्स्ट्रा बलर हुँदाखेरि टिममा चाहिँ गर्नको लागि?
सुरुमा त हेर्दाखेरि बलर सर्ट थियौँ जस्तो लागिरहेको थियो, तर मलाई थाहा थियो यो विकेट यदि राम्रो हाम्रो लाइक ललित र किशोरले राम्रो गर्यो भने अनि अब तुल।